उभिँदा पनि केही फरकै नपर्ने, कति जम्मैजनाले छेकी जानुभएको छ। ताली खोइ त हौ, खोइ जोस जाँगरै छैन। यहाँ ताली पर्काएको हो त भोजपुर ओखलढुङ्गा सुन्नुहोस् न, के खालको खोटाङ रहेछ छि। अघि नाच्नु किन सकिन थाहा छ? अब हिजो मात्रै काठमाडौँ कि कहाँबाट आएको? लौ अलि आन्टीले बजाउला हो के हो आमा अङ्कल? हिजो मात्रै काठमाडौँदेखि आएको, जिउ दुखिरहेको छ, बेसरी नाच्नु सकिनँ, बिचमा टेप रेकर्ड बन्द गर्नु भनिदिएको के। हिजो काठमाडौँदेखि आएको, अब खोटाङको के जाति स्टार रे, चुइगाम स्टार कि सुगाम स्टार क्या? सचिन चिन्नुहुन्छ? कसले चिन्नुहुन्छ? उहाँसँग आएको बिचराको स्वर त बेसरी कराई हो, बाइक कुदाइ पनि खतरा रहेछ, बेसरी पेन्ने ल्याएको जम्मा यता त जम्मा दुखेर हैरान। कतै पिल्सी गएको छ कि भन्छ, यसो हेर्छु देखिँदैन, अनि त्यही भएर पनि नाच्नु सकिनँ बाइकमा त्यसरी आएको। दाजु ए भाइ पो त साइनो बिर्सिन्छु, गोपाल सारी मनकारिनी हँसिलो पनि। यी फुट्लिनीको बाबुभन्दा पहिला भेटेको भए त म लु एकजना त्यहाँ त लुगै नलाइ आएको छ कि क्या हो? लु त्यसो भनेको सबैले यसो गर्न थाले, त्यत्तिकै जोक्स गरिदिएको। I'm really sorry झुट बोलेकोमा। त्यसो भनेको त मैले यसो गर्छु, मेरो त छ त कसलाई भन्नु, मजाक गरेको नि। त्यो त राम्ररी बस्नु है, लरी झरेला। गाई भैँसी पनि रिसाइ गयो होला, यति राम्रो हरियो सागमा आज ढाँस ढाँस ढुस ढुस बसेर जम्मा पिल्साइ जानुभयो, गाई भैँसीले खानुपर्ने। यति त क्यामेरा पनि रहेछ, टक्क क्यामेरा गरेर चाहिँ यता ट्याटु खोप्नु पर्ने थिएछ, क्यामेराले निकाली जान्थ्यो। अघि लगाउँ भनेको अब यो चस्मा चाहिँ आयो। आज म कति देखिएको छु, अब उता फेरि देख्दैन। हँ राम्रै देखिएको छ त्यो रातो लाउने भन्दा पनि त्यो कति राम्रो रहेछ। मेरो एउटा त्यो भाइको छोरा छ कि उमेश भन्ने, त्यसलाई मिलाइदिनु पर्यो। त्यो नानी चाहिँ कति राम्री राम्री देखिएको छु रे म, कतै झुट बोल्या त होइन, हो रहेछ, राम्री रहेछ नि। आयो त्यो पछाडि चाहिँ किन आनी नतिर उता भरै नाच हेर्नुहुन्छ होइन मेरो डान्स? अब हेर्ने त बत्तीहरू पनि कति राम्रो झिलिरा मिल्या। खै अङ्कल केही ओछ्याएको छ कि छैन? फेरि भुँडी धारेला राति फेरि आन्टी चर्को पर्ला। ठुक्क अब फेरि अहिले फोन आइगयो, फुट्लिनीको बाउले फेरि फोन गरेछ। हेलो फुट्लिनीको बाउ, के गर्दैछौ रे? यहाँ भैँसीले बरस नगरेको रहेछ, बुरुस अनि मन्जन लिएर बरस गर्न लाउँदैछु। के गर्दैछौ जहिले पनि? जहिले पनि शङ्का गरेको छ गरेको छ। हिजै मात्रै भनेको खोटाङ कार्यक्रममा जाँदैछु, उता के जाति झार रक्सी खानेलाई त अब नखानु भन्ने कुरो त्यो जानकारी गराउनु पर्ने रे क्या, त्यस्तो खालको कार्यक्रमले के जाति लत कुलत रे, हौ त्यस्तो कुलत नगर्नु भनेर त्यो कार्यक्रम राखेको छ, त्यहाँ जाँदैछु भनेको झन् के गर्दैछौ रे? फेरि बबाल होला है नेपाल आएपछि। धेरै फाइफुटी लडाउने होइन, फेरि बबाल होला। आफूलाई यहाँ कस्तो टेन्सन छ? के को टेन्सन रे? दसैँ आइसक्यो, दसैँ आइसक्यो, त्यहाँ हाम्रो सुँगुर त्यो दसैँमा काट्ने पखाला लागेर बेसरी दुब्लाइसक्यो, कति टेन्सन छ यहाँ घरको। पछि दसैँमा फेरि यत्रो चोक्तो खाला, जहिले पनि कराएको छ कराएको छ। त्यस्तै टेन्सन गर्नु न। यहाँ एकजना मैले हेरिगएको छु, कोठे कोठे कोट लगाउने गोपाल कि के रे, बेसरी मनकारी पनि रहेछ, फेरि म उसँग चल्दिनु नपरोस् भनिदिएको छु। आफूलाई कति टेन्सन छ उसलाई, दिलभित्र लुकाएको छु तैपनि नहुने। कुन दिन म गुन्युमा पोको पारेर हुन्क्याउँछु है फुट्ने हो। के खालको मान्छे रहेछ तपाईँहरूको त यस्तो हुनुहुन्न नि श्रीमानहरू, मेरो त साह्रै खत्तम छ हौ।
यहाँ ऊ दुईजना दिदीसँग भेट भएको थियो, अनि के छ भनेर कुरा गरेको। ल, शङ्का नगर्नु, त्यही हो। ल, राखिदिनु। ल। दसैँ आइसक्यो, त्यही अब सुँगुर बिरामी भएर अब यसरी पखाला लाग्दैछ, रातभरि सुत्दिनँ टेन्सनले, अब घटिसक्यो। दसैँमा काट्नुपर्ने सुँगुर जम्मा दुब्लाएर, पहिला त भित्ता जस्तो दुब्लो बलियो थियो, अहिले त दुब्लाएर सचिन राईको बाइक जस्तो यस्तो पछाडि परिगएको छ। जम्मा दुब्लाएर नि। त्यस्तै बाख्राहरू ठिकै छ, त्यो सिँगारी पाठाको चाहिँ डन्डी पुऱ्याएको रहेछ नि, 4 दिन घरि घरि। ल, धेर नबोल्नु, ल। आमा बुढोहरू पनि के छे घर व्यवहार गर्ने यस मान्छे यस्तो। त्यो के हो, क्यामेरा हो? यसो छ र गाउँ गते जस्तो। उता सुन्दै हुनुहुन्छ? राम्रो एउटा दाइले त छोरीलाई कहाँ आकाशमै पुऱ्याउनु भएको रहेछ। ल छोरी राम्ररी सम्हाल्नु, फेरि फुलेन्देको आमाको यति राम्रो जवानी हेरेर फेरि छोरी झल्ला, राम्ररी सम्हालिसियो, भाउजूले फेरि बतारिसिन्छ अहिले।